नमस्कार, नलेज नेपालको अर्को नयाँ श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी बण्डेड वेयरहाउस सम्बन्धी व्यवस्था अथवा बण्डेड वेयरहाउस के हो, के प्रयोजनका लागि चाहिँ यो बण्डेड वेयरहाउस सुविधा लिन पाउने व्यवस्था कानुन प्रचलित कानुनहरूमा व्यवस्था गरिएको छ भन्ने विषयमा चाहिँ हामी चर्चा गर्न गइराखेका छौँ। छोटो अथवा छोटकरीमा हामीले यसको मुख्य बुँदाहरूलाई चाहिँ यस भिडियोमा चाहिँ समावेश गर्ने प्रयत्न गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब हामी ढिला नगरी भिडियोतर्फै जाउँ अथवा यो विषयवस्तुतर्फै प्रवेश गरौँ। यो बण्डेड वेयरहाउस सम्बन्धी व्यवस्था भनेर खास चाहिँ नेपालका भन्सार ऐन, भन्सार नियमावली लगायतका कानुनहरूमा चाहिँ यो विषयमा विस्तृत व्याख्या गरिएको छ अथवा यो विषयमा बण्डेड वेयरहाउस सुविधा लिन पाउने सम्बन्धी व्यवस्था गरिएको छ। त्यसको विषयमा हामीले मुख्य मुख्य कुराहरू यहाँ पहिलो त के भनेको छ भने तोकिएको मापदण्ड पुरा गरेका निकासीमूलक उद्योगहरू र स्वीकृति प्राप्त करमुक्त पसलले तोकिएका मालवस्तु पैठारी गर्दा नगद महसुल नतिरी ब्याङ्क ग्यारेन्टीमा सामान पैठारी गर्न पाउने सुविधा हो। यो चाहिँ बण्डेड वेयरहाउस भनेको एउटा यस्तो सुविधा हो जसमा चाहिँ हामीले निकासीमूलक उद्योगहरू जुन तोकिएका मापदण्डहरू पुरा गरेका निकासीमूलक उद्योगहरूले अथवा नेपाल सरकारबाट स्वीकृत प्राप्त करमुक्त पसलहरूले चाहिँ यो बण्डेड वेयरहाउसको सुविधा प्राप्त गर्न सक्छन्। त्यसमा बण्डेड वेयरहाउसमा चाहिँ सुविधा प्राप्त गर्नु भनेको के हो भने जे सामानहरू उनीहरूले पैठारी गर्न खोजिराखेका छन् त्यो सामानको चाहिँ उनीहरूले महसुल तिर्नु पर्दैन। त्यही महसुल बापतको रकम चाहिँ ब्याङ्क ग्यारेन्टीमा, ब्याङ्क जमानतमा चाहिँ उनीहरूले ब्याङ्क जमानत बुझाए पछाडि उनीहरूले यो सुविधा प्राप्त गर्न पाउने व्यवस्था भन्सार ऐन तथा भन्सार नियमावलीमा विस्तृत व्याख्या गरेको छ। एउटा कुरा भयो। अर्को भनेको उद्योगका लागि आवश्यक कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र प्याकिङ मेटेरियल नेपालमा उत्पादन नहुने मात्र भनेको ती उद्योगहरूले चाहिँ यो बण्डेड वेयरहाउस सुविधा प्राप्त उद्योगहरूले चाहिँ के के मालवस्तुहरू चाहिँ नेपालमा आयात गर्न सक्छन् त भन्ने विषयमा चाहिँ मेनली चाहिँ के हो भने उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ अथवा त्यसको सहायक कच्चा पदार्थ र प्याकिङ मेटेरियल समेत भनेको प्याकिङ मेटेरियल चाहिँ नेपालमा उत्पादन हुँदैन भने मात्रै त्यो चाहिँ प्याकिङ मेटेरियल चाहिँ उसले आयात गर्न सक्छ, होइन भने नेपालमा उत्पादन हुने प्याकिङ मेटेरियल चाहिँ उसले आयात गर्न सक्दैन, होइन। त्यो चाहिँ प्याकिङ मेटेरियल चाहिँ नेपालमा उत्पादन हुँदैन भनेर चाहिँ उद्योग विभागले सिफारिस गरेपछि मात्र उसले प्याकिङ मेटेरियल आयात गर्न पाउँछ, होइन भने चाहिँ कच्चा पदार्थ र सहायक कच्चा पदार्थ चाहिँ यसले चाहिँ प्लस प्याकिङ मेटेरियल पनि नेपालमा उत्पादन नहुने प्याकिङ मेटेरियल पनि ब्याङ्क जमानत सुविधा अथवा यो बन्डेड वेयरहाउस सुविधा अन्तर्गत चाहिँ उसले चाहिँ माल सामान पैठारी गर्न पाउँछ। यी सामानहरू चाहिँ किन पैठारी गर्न पाउँछ भनेर भन्दाखेरि हामीले माथि पढिसक्यौँ, निकासीमूलक अथवा परिवर्त्य विदेशी मुद्रामा नेपालमै बिक्री गर्न अथवा निकासीमूलक उद्योगहरू अथवा भनेको निकासी गर्ने उसले चाहिँ यो निकासी गर्ने प्रयोजनका लागि चाहिँ यी कच्चा पदार्थ अथवा सहायक कच्चा पदार्थ, यी कच्चा पदार्थ र सहायक कच्चा पदार्थ नेपालमा ल्याइसके पछाडि उसले चाहिँ आफ्नो उद्योगबाट अथवा आफ्नो जुन उत्पादन गर्ने ठाउँबाट उत्पादन गरेर केही नयाँ वस्तुको रूपमा त्यसलाई चाहिँ रूपान्तरण गरेर उत्पादन गरेर उसले चाहिँ फेरि विदेशमै निकासी गर्नुपर्ने चाहिँ प्रावधान छ। प्लस नेपालमै बिक्री गर्ने हो भने चाहिँ परिवर्तीय विदेशी मुद्रामा मात्रै उसले बिक्री गर्न पाउँछ। है त। यस सम्बन्धी चाहिँ अर्को चाहिँ भन्सार नियमावली 2064 को नियम 9 मा पनि यो सम्बन्धी व्यवस्था गरेको छ। त्यसमा चाहिँ के भनेको छ भने विदेशमा तयारी पोसाक निकासी गर्ने उद्योग भनेको अघि माथि हामीले पढिसक्यौँ, तोकिएका उद्योगहरू भनेको थियो नि। तोकिएका भनेको कस्ता त भन्दाखेरि विदेशमा तयारी पोसाक निकासी गर्ने उद्योगले पनि बन्डे सुविधा लिन पाउँछ। दोस्रोमा भनेको छ आफ्नो उत्पादन तेस्रो मुलुक भारत बाहेकमा निर्यात गर्ने उद्योग भनेको आफ्नो उत्पादनलाई चाहिँ तेस्रो मुलुकमा निर्यात गर्ने उद्योगले पनि यो बन्डेड वेयरहाउसको सुविधा प्राप्त गर्न सक्छ। त्यस्तै आफ्नो उत्पादनको न्यूनतम 20% वा 1 करोडभन्दा बढी मूल्यका सामान भारतमा निकासी गर्ने उद्योगले पनि यो चाहिँ के गर्न पाउँछ, बन्डेड वेयरहाउस सुविधा प्राप्त गर्न सक्दछ। इनकेस सञ्चालनमा आएको एक वर्ष पनि भएको छैन भने उद्योग चाहिँ एक वर्ष पनि उद्योग सञ्चालनमा आएको भएको छैन, अब त्यसको त अब आफ्नो उत्पादनको चाहिँ तेस्रो मुलुकमा यसले उत्पादन गरेर तेस्रो मुलुकमा निर्यात गर्छ कि गर्दैन भन्ने पनि थाहा हुँदैन, किन भन्दा उसको रेकर्डै हुँदैन। प्लस 20% अथवा 1 करोडभन्दा बढी मूल्यका सामान भारतमा निकासी गर्ने हो कि होइन भन्ने कुरा पनि त्यसमा चाहिँ उसँग रेकर्ड हुँदैन, त्यो विवरणहरू हुँदैन। त्यस्तो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि इनकेस उत्पादन उद्योग खुलेको एक वर्ष पनि भएको छैन सञ्चालनमा आएको र उसले चाहिँ बन्डेड वेयरहाउस सुविधा प्राप्त गर्न चाहन्छ भने चाहिँ त्यस्तो केसमा चाहिँ भन्सार विभागले के गर्छ भने यो कबुलियतनामा पेस गर्नुपर्ने हुन्छ। उसले चाहिँ मैले चाहिँ मेरो निकासी चाहिँ तेस्रो मुलुकमा निर्यात गर्छु अथवा मेरो उत्पादनको 20% भारतमा अथवा 1 करोडभन्दा बढी मूल्यका सामान भारतमा निकासी गर्छु भनेर भन्यो भने मात्रै, उसले कबुलियतनामा दियो भने मात्रै बन्डेड वेयरहाउस सुविधा प्राप्त गर्न सक्छ अथवा ब्याङ्क जमानत सुविधामा मालवस्तुका कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र प्याकिङ मेटेरियल जुन चाहिँ नेपालमा उत्पादन नहुने प्याकिङ मेटेरियल नेपालमा उसले पैठारी गर्न पाउँछ। त्यस्तै अर्को छ नेपाल सरकारबाट स्वीकृत प्राप्त करमुक्त पसलहरूको लागि तोकिएको मालवस्तु पैठारी गर्ने व्यक्तिले पनि पाउँछ। कस्तो व्यक्तिले पाउँछ भन्दा अर्को नेपाल सरकारबाट स्वीकृत प्राप्त करमुक्त पसलहरूको लागि तोकिएको मालवस्तु पैठारी गर्ने व्यक्ति है त। जुन करमुक्त पसलहरूले पनि बन्डेड वेयरहाउसको सुविधा प्राप्त गर्न सक्छन्, जुन चाहिँ नेपाल सरकारबाट स्वीकृत प्राप्त गरेका हुनु पर्यो। त्यस्तो केसमा पनि करमुक्त पसलले पनि पायो, प्लस विदेशमा तयारी पोसाक निकासी गर्नेले पनि पायो हैन। त्यस पछाडि तेस्रो मुलुकमा निर्यात गर्नेले पनि पायो, त्यस पछाडि आफ्नो उत्पादनको 20% वा 1 करोडभन्दा बढी भारतमा निकासी गर्ने उद्योगले पनि पायो र एक वर्ष पुगेको छैन सञ्चालन भएको, उद्योग सञ्चालन भएको एक वर्ष पनि पुगेको छैन भने चाहिँ त्यस्तो केसमा चाहिँ उसले कबुलियतनामा अथवा जमानी पत्र जस्तो भन्छ नि, त्यो चाहिँ उसले प्रतिबद्धता पत्र, लाइक कबुलियतनामा भनेको प्रतिबद्धता पत्र चाहिँ मैले चाहिँ यो चिज चाहिँ यसरी म निकासी गर्छु भनेर चाहिँ पेस गर्यो भने को खण्डमा चाहिँ उसले बन्डेड वेयरहाउसको सुविधा प्राप्त गर्न सक्छ। अब इजाजत पत्र दिने वा नवीकरण गर्ने निकाय चाहिँ के हो त भन्दाखेरि भन्सार विभाग। जुन बन्डेड वेयरहाउसको इजाजत पत्र दिने अथवा यसलाई चाहिँ रिन्यू गर्ने, नवीकरण गर्ने निकाय भनेको भन्सार विभाग हो। इजाजत पत्रको अवधि चाहिँ एक आर्थिक वर्षको हुन्छ। यो बन्डेड वेयरहाउसको इजाजत पत्रको अवधि चाहिँ एक आर्थिक वर्ष हुन्छ। इजाजत पत्र शुल्क चाहिँ रु 6000 लाग्छ भने नवीकरण शुल्क रु 3000 रुपियाँ लाग्छ। यो बन्डेड वेयरहाउसको इजाजत पत्र शुल्क रु 6000 लाग्छ भने नवीकरण शुल्क रु 3000 लाग्छ है त। त्यस्तै पैठारीका सबै प्रक्रिया अन्य पैठारी सरह हुने, नगदको सट्टा ब्याङ्क ग्यारेन्टी मात्र भनेको अरू जुन पैठारीको लागि प्रोसेसहरू छ भन्सार कार्यालयमा जे जे प्रोसेसहरू पुरा गर्नुपर्ने हुन्छ, प्रज्ञापन पत्र भर्ने अथवा अनलाइनबाट सबमिसन गर्ने लगायत त्यहाँनिर मूल्याङ्कन गर्ने लगायतका सबै कामहरू हैन, इनकेस जाँचपास गर्नुपर्ने, परीक्षण गर्नुपर्ने, क्वारेन्टाइनमा राख्नुपर्ने सबै कामहरू, कुन च्यानल प्रयोग गर्ने हैन, ती सबै कामहरू चाहिँ अन्य मालवस्तु नै हामीले पैठारी गरे सरह नै यसमा चाहिँ हुन्छ। तर यसमा चाहिँ नगद चाहिँ तिर्नु पर्दैन, त्यति बेला नै महसुल तिर्नु पर्दैन। त्यो महसुल बापतको रकम चाहिँ ब्याङ्क ग्यारेन्टी जमानत पत्रमा चाहिँ ब्याङ्कको जमानत पत्र मार्फत चाहिँ उसले चाहिँ पैठारी गर्न पाउने व्यवस्था हो। अरू भन्सार प्रक्रिया भनेको एउटै हो, सेम हो बन्डेड वेयरहाउस सुविधा अन्तर्गत, तर यसमा चाहिँ त्यही जमानी अथवा महसुल तत्काल तिर्नु पर्दैन, ब्याङ्क जमानत लगेर बुझाइदिँदा हुन्छ। कुनै ब्याङ्कले मैले चाहिँ ब्याङ्कबाट सिफारिस भएको अथवा ब्याङ्क जमानत पत्र ब्याङ्कले जारी गरेको ब्याङ्क जमानत पत्र लगेर बुझाएपछि चाहिँ उसले भन्सार बुझाउनु पर्दैन भन्ने मात्रै हो। अरू प्रक्रियाहरू सबै भन्सारमा हामीले जे जे कुराहरू भन्सार प्रक्रिया अवलम्बन गर्नुपर्छ मालवस्तु निकासी अथवा पैठारी गर्दाखेरि, त्यही पैठारी गर्दाका जे जे हामीले अवलम्बन गर्छौँ प्रक्रियाहरू, अरू प्रक्रिया चाहिँ सबै त्यही नै हो। त्यस्तै लाग्ने महसुलमा 15% थप गरी सो बराबरको ग्यारेन्टी दिनुपर्ने भनेको जुन भन्सार लाग्ने महसुल हुन्छ, भन्सार महसुल चाहिँ जुन लाग्छ हामीले जुन सामान मूल्याङ्कन गर्दाखेरि मूल्याङ्कन भन्सार मूल्यबाट क्यालकुलेसन गर्दाखेरि जुन हाम्रो 47 खण्ड 47 भन्छ नि प्रज्ञापन पत्रमा, खण्ड 47 मा चाहिँ हामीले प्रज्ञापन पत्रमा भन्सार महसुल क्यालकुलेसन गर्ने भनेर छ नि, हो त्यसअनुसार क्यालकुलेसन गरिसकेपछि त्यो मूल्यबाट कति भन्सार महसुल लाग्छ भनेर त्यो महसुलमा चाहिँ थप 15% चाहिँ ग्यारेन्टी दिनुपर्ने छ। थप 15% मालवस्तु पैसा जुन भन्सार महसुल बुझाउनु पर्ने थियो त्यसको 15% थप गरेर ब्याङ्क ग्यारेन्टी अथवा ब्याङ्क जमानत बुझाउनु पर्छ। ब्याङ्क ग्यारेन्टीको म्याद भनेको 6 महिनादेखि 1 वर्षको हुनुपर्ने। फेरि त्यो ब्याङ्क ग्यारेन्टी जुन हामीले दिन्छौँ मालवस्तु पैठारी गर्दाखेरि कच्चा पदार्थ, सहायक कच्चा पदार्थ अथवा प्याकिङ मेटेरियल जुन ल्याउँदाखेरि हामीले मालवस्तु जुन ब्याङ्क जमानत दिन्छौँ त्यसको ब्याङ्क जमानतको अवधि चाहिँ कति हुनुपर्ने रहेछ भन्दा मिनिमम 6 महिनादेखि 1 वर्षसम्मको हुनुपर्ने रहेछ। यदि 6 महिना छ भने, यदि 6 महिना भएको खण्डमा बढीमा फेरि 6 महिना थप गर्न सक्ने, यदि 6 महिना छ भने फेरि 6 महिना चाहिँ म्याद थप गर्न सकिन्छ त्यो जमानत पत्रको, है त, यो हो। अनि अर्को छ प्याकिङ मेटेरियलको हकमा उद्योग विभागले नेपालमा उत्पादन नहुने भनी सिफारिस गरेमा मात्र सुविधा पाउने। मैले माथि पनि भनिसकेका थिएँ, प्याकिङ मेटेरियलको हकमा जुन भने त्यसको हकमा चाहिँ उद्योग विभागले नेपालमा उत्पादन हुँदैन है यो भनेर सिफारिस गरेर भन्सार विभागमा सिफारिस गरे मात्रै त्यो सुविधा चाहिँ पाउन सक्छ प्याकिङ मेटेरियलको केसमा चाहिँ। होइन भने नेपालमै उत्पादन हुने प्याकिङ मेटेरियल युज गर्न मिल्ने अथवा त्यस्तो छ भने नेपालमै उत्पादन भएको युज गर्नुपर्छ भन्ने कुरा हो। अर्को छ सुविधामा पैठारी गरेपछि तयारी वस्तु बनाई 11 महिनाभित्र निकासी गर्नुपर्ने। जुन यो बन्डेड सुविधा अन्तर्गत मालवस्तु हामीले जुन पैठारी गर्छौँ त्यो पैठारी त हामीले गरेको त कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र प्याकिङ मेटेरियल हो। त्यो त हामीले निकासी गर्ने प्रयोजनका लागि भनेर हामीले पहिला नै बन्डेड वेयरहाउस सुविधा प्राप्त गर्दाखेरि नै, इजाजत पत्र प्राप्त गर्दाखेरि नै हामीले त्यो उल्लेख भन्सार विभागमा त्यो विवरणहरू गरेका हुन्छौँ। अथवा सञ्चालन भएको छैन, भर्खर 1 वर्ष मात्रै भएको छ भने पनि हामीले त्यो कबुलियतनामा जारी गरेका हुन्छौँ। अब त्यो चाहिँ पैठारी भएको कति समयभित्र चाहिँ त्यो हामीले मालवस्तु निकासी गर्नु पर्छ त भन्दाखेरि 11 महिनाभित्र चाहिँ हामीले त्यो मालवस्तु निकासी गर्नुपर्ने हुन्छ। यदि स्वदेशमै नै परिवर्तीय विदेशी मुद्रामा बिक्री गर्नुपर्ने हो भने पनि स्वदेशमै 11 महिनाभित्र चाहिँ त्यो परिवर्तीय विदेशी मुद्रामा बिक्री गरिसक्नुपर्ने हुन्छ। यहाँनिर एउटा पोइन्ट तपाईँले के याद गर्नुपर्छ भने यो चाहिँ त्यो उद्योगहरू, निकासीमूलक उद्योगहरूको केसमा हो है, निकासीमूलक उद्योगहरूको केसमा हो। जुन हामीले बन्डेड वेयरहाउस सुविधा त करमुक्त पसलले पनि प्राप्त गर्न सक्छ भनेर भनेका छौँ नि, त हो त्यसमा चाहिँ यहाँनिर तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ उसको चाहिँ 1 वर्षको अवधि हुन्छ, 12 महिनाको अवधि हुन्छ। उसले चाहिँ 12 महिनासम्म भित्र अथवा 12 महिनाभित्र निकासी गर्न पाउँछ। फेरि त्यो जुन करमुक्त पसल भनेर भनेको छौँ हामीले, नेपाल सरकारबाट स्वीकृत प्राप्त करमुक्त पसल भनेर भनेका छौँ, उसले चाहिँ 12 महिनाभित्र निकासी गर्नुपर्छ भने अन्य उद्योगको हकमा चाहिँ 11 महिनाभित्र निकासी गरिसक्नुपर्ने प्रावधान छ, जुन चाहिँ भन्सार नियमावली 2064 को नियम 12 मा पनि उल्लेख गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै मनासिब कारणसहित निवेदन दिएमा भन्सार प्रमुखले 6 महिना म्याद थप गर्न सक्ने नियम 13 मा फेरि भन्सार नियमावली 2064 को नियम 13 मा भनेको छ भने खास उसले चाहिँ मालवस्तु पैठारी गरेको 11 महिनाभित्र चाहिँ अन्य उद्योगको हकमा र जुन हाम्रो करमुक्त पसलको हकमा 12 महिनाभित्र चाहिँ उसले करमुक्त पसलले बिक्री गरिसक्नु पर्थ्यो 12 महिनाभित्र, अथवा निकासीमूलक उद्योगले चाहिँ 11 महिनाभित्र निकासी गरिसक्नु पर्थ्यो, तर उसले चाहिँ गर्न सकेन, मनासिब कारण देखाएर चाहिँ मैले यो निकासी गर्न सकिनँ भनेर उसले चाहिँ म्याद थप गर्नको लागि निवेदन दियो भने चाहिँ भन्सार प्रमुखले कति महिना म्याद थप गर्दो रहेछ? 6 महिना चाहिँ म्याद थप गर्न सक्ने रहेछ है त। 6 महिना म्याद थप गर्न सक्छ है त। यो चाहिँ भयो। 6 महिना म्याद थप गर्नु भनेको के हो भने उद्योगको हकमा 11 + 6 17 अनि करमुक्त पसलको हकमा 11 + 6 18 महिनाभित्र चाहिँ उसले म्याद थप गरिसके पछाडि पनि निकासी गर्नुपर्ने हुन्छ। अब ब्याङ्क जमानत फुकुवा गर्नु पर्यो। अब निकासी गरिसकेपछि त अब ब्याङ्क जमानत पनि फुकुवा गर्नु पर्यो। अब ब्याङ्क जमानत चाहिँ निकासी गरिसकेपछि त ब्याङ्क जमानत फुकुवाका लागि चाहिँ त्यही हाम्रो 11 + 6 महिनाभित्र म्याद थप निकासी गरिसके पछाडि चाहिँ उसले चाहिँ ब्याङ्क जमानत फुकुवा गरिपाउँ भनेर निवेदन दिइसकेपछि ब्याङ्क जमानत फुकुवा हुन्छ है। अब ब्याङ्क जमानत फुकुवा गर्नको लागि निवेदन दिनको लागि त्यो सँगसँगै के के विवरणहरू संलग्न गर्नुपर्छ, के के विवरणहरू एट्याच गर्नुपर्छ भन्दाखेरि पहिला त मालवस्तु पैठारी गरेको कागजात चाहियो हैन, मालवस्तु पैठारी गरेको कागजात डकुमेन्टहरू मालवस्तु पैठारी गरेको त्यो चाहियो। दोस्रो भनेको तयारी वस्तु निकासी गरेको प्रमाणपत्र चाहियो। जुन तयार निकासी गर्छु भनेर पहिला बन्डेड वेयरहाउस सुविधा लिएको थियो, अनि त्यस पछाडि त उसले निकासी गर्नुपर्ने प्रावधान हुन्छ, अनि त्यो निकासी गरेको वस्तुको प्रमाण पनि चाहियो र विदेशी मुद्रा आर्जन गरेकोमा प्रमाण पनि चाहियो। अब विदेशीमा निकासी गरिसकेपछि त फेरि विदेशले जसलाई निकासी गरेको हो, जसलाई बेच्न खोजेको उसले त पैसा दिनु पर्यो नि त, त्यसको पनि प्रमाण चाहिन्छ, त्यसको पनि प्रमाण चाहियो। अनि अर्को छ कच्चा पदार्थ खपत अनुपात। यो कच्चा पदार्थ कति खपत भयो त भनेर त्यो खपत अनुपात पनि चाहियो। त्यो सँगसँगै हामीले जुन ब्याङ्क जमानत फुकुवाको लागि निवेदन दिँदा सम्पूर्ण शर्त प्रक्रिया पुरा गरेको देखिएमा सम्बन्धित भन्सार कार्यालयले एक महिनाभित्र चाहिँ जमानत फुकुवा गर्नुपर्ने हुन्छ। नियम 15मा व्यवस्था गरेको छ। यो जमानत फुकुवा गर्ने व्यवस्थामा चाहिँ नियम 15मा, भन्सार नियमावली 2064को नियम 15मा व्यवस्था गरेको छ। जुन भन्सार नियमावली 2064को नियम 14 बमोजिम उसले निवेदन गरेको हुन्छ। विभिन्न यी क्याटेगोरीका जुन हामीले देखिसकेका छौँ, यो क्याटेगोरीका विवरणसहित उसले चाहिँ निवेदन दिएको हुन्छ। त्यस पछाडि चाहिँ भन्सार कार्यालयले के गर्छ, एक महिनाभित्र जमानत फुकुवाका लागि एक महिनाभित्र चाहिँ जमानत उसले चाहिँ फुकुवा गरिसक्नुपर्ने हुन्छ है त। यो बन्डेड वेयरहाउस सम्बन्धी यो कुरा जानियो भने चाहिँ हामीलाई काम गर्दा होस् अथवा अरू तयारीको केसमा होस् धेरै हदसम्म हामीलाई सजिलो हुन्छ। यो बन्डेड वेयरहाउसको केस भनेको, यो बन्डेड वेयरहाउस भनेको एउटा नर्मली सुन्दाखेरि एउटा गोदाम हो, गोदाम हाउस हो, तर यो सुविधा अन्तर्गत कुनै निकासीमूलक उद्योगले होइन अथवा करमुक्त पसलले चाहिँ कच्चा पदार्थ, सहायक कच्चा पदार्थ अथवा प्याकिङ मेटेरियल जुन चाहिँ नेपालमा उत्पादन हुँदैन त्यस्तो मालवस्तु, त्यस्तो सामानहरू चाहिँ आयात गर्दाखेरि ब्याङ्क जमानत सुविधामा चाहिँ उसले चाहिँ त्यो आयात गर्न सक्छ। र उद्योगले चाहिँ 11 महिना भित्र निकासी गरिसक्नुपर्छ उत्पादन गरेर, अथवा करमुक्त पसलले 12 महिनाभित्र बिक्री गरिसक्नुपर्छ। अब उद्योगले म्याद थप गर्न चाहेको खण्डमा, त्यो मनासिब कारण देखाएर म्याद थप गर्न चाहेको खण्डमा 6 महिना म्याद थप गरिदिन्छ कार्यालयले, र त्यो 6 महिनाभित्र चाहिँ उसले निकासी गरिसक्नुपर्छ, विभिन्न प्रमाणहरू पेस गर्नुपर्छ र जमानत फेरि उसले चाहिँ फिर्ता दिन्छ। तर जमानत राख्दाखेरि उद्योगको हकमा 15%, महसुलको 15% थप गरेर जमानत राख्नुपर्छ भने करमुक्त पसलले चाहिँ जति महसुल हो त्यति नै राख्नुपर्ने हुन्छ। यति नै हो। हस्त दर्शकवृन्द, आजलाई यति नै। अन्य श्रृङ्खलाहरूमा अन्य नयाँ विषयवस्तुका साथ उपस्थित हुने गरी आजलाई म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।